छोरी मान्छेलाई कपडा किनेर कहिले सकिँदैन भन्नुहुन्छ नि। अब यत्रो डिजाइनको कपडा भइसकेपछि नेपाल र इन्डियाको हाल्छ माथिको उयो पनि छ नि मलाई। बात कुछ और है इधर, कुछ तो गडबड है, सालुखे खोज्न परेगा। म फिल्ममा गर्नु कितना बडा खजाना मिल गया। Thank you. अरू चाहिँ त्यस्तै हो, भोक लागेर मर्नु। आई दादा रे दादा, मलाई किनिदिनु न त रे।
यो पिङ्क कलर।
ए सुबी के एसयुबिआई।
थोरै त उता मेरो मोबाइलमा।
अब फोटो खिच्नु नाच्नु। हेलो एभ्रिवान, छ्याजलो दर्शन नमस्ते सम्पूर्णमा, welcome welcome back to my channel again Subi Gurung vlog. तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो आजको भ्लगमा। र आजको थम्बनेल र टाइटल हेरेर थाहा भइसकेको छ होला आजको भ्लग के को बारेमा रहनेछ भनेर। अफकोर्स हामी जाँदैछौँ अब सामान लिनको लागि रक्सोल। र अहिले चाहिँ 11 11:30 भइसक्यो, बिहानै जानुपर्ने हो तर के के कामले अड्किहाल्यो। लगतै स्टोरेज फुल भएर बाफ्रे। सो त्यही हो, न्यू डे न्यू भ्लगको स्टार्ट भइसकेको छ। त्यही माथि कस्टमर पनि आउनुभयो, सल देखाउँदैछु म अहिले। सो त्यही हो, आजको भ्लग चाहिँ रहनेछ रक्सोलको बारेमा। रक्सोलको रोफ देखाउनेछु म तपाईँहरूलाई कि रक्सोल कस्तो छ भनेर। नेपाल जस्तो त छैन, बट हजुरहरूलाई कस्तो लाग्छ। सो त्यही हो, आजको भ्लग चाहिँ रक्सोलको बारेमा रहनेछ। So new day new vlog start भयो है त। 1 बजिसक्यो अनि हामी अहिले हिँडिरहेछौँ। ओ चेकअप हुँदैछ। अब हामी अहिले स्ट्रेटली जाँदाखेरि चाहिँ यही रोडबाट जान पाउँछ, तर पछि हामी उताबाट रिटर्न हुँदा चाहिँ सामान लिँदा चाहिँ हामी भन्सार छिरेर जानुपर्छ कि सामान चेक हुन्छ सबै के कस्तो ल्यायो भनेर। The borders, यो गेट रह्यो। यहाँ हेर्नु न, यो नेपाल र इन्डियाको हाल्छ माथिको उयो पनि छ कि मलाई चाहिँ कस्तो राम्रो लाग्छ। सो या अब यदि गेट गरिसकेपछि we are in India. अब जाम सुरु भयो यहाँबाट नेक्स्ट लेभलको। हामी सर आइरहेको थियौँ, 1 घन्टामा हामी इन्डिया आयौँ। हेर, पहिला वीरगन्ज आएर वीरगन्जबाट इन्डिया ठ्याक्कै हामी आयौँ। ल स्टप भयो, अब ट्रेन आउन ला होला। यहाँबाट चाहिँ यो ठ्याक्कै रोडको बिचमा चाहिँ पटरी छ क्या ट्रेनको, अनि यहाँबाट ट्रेन आउन ला होला, त्यही भएर त्यो क्लोजअप भएको छ, जान दिँदैन क्या। अब चाहिँ अब जति पनि मान्छे हुन्छ सबै यताबाट हिँड्नुपर्छ, माथि के अरे माथिको रोड हुन्छ कि यहाँबाट हिँड्नुपर्छ। सो यो चाहिँ रेलवे हो है त, रक्सोलको रेलवे ट्र्याक पनि है। ल फाइनली अब चाहिँ भागदौडपछि आनन्दले बस्न पाइन्छ फ्यानको मुनि।
सबै थरीको पाइन्छ। पहिले यहाँको हेर्नु नि, यो वाला चाहियो, यो हेर्नुहोस् त,
र हामी कलेक्सन हेर्छौँ, जुत्ता पनि फुकायौँ
यसको खुट्टाहरू
जुत्ता त यही आउँछ, कलर फरक आउँछ।
र यसरी बस्यौँ। ल अब हामी कपडा हेर्छौँ।
के यसमा
कस्तो मिठो, वाउ।
यो कलर भनेको नि
ल ल ल ठ्याक्कै भेट्यो। ल रविनाले यस्तै चोइस गरेको थियो साडीको, हामी साडीकै लागि आयो खासमा चाहिँ, कसको लागि पनि। अनि स्पेसली रविना पनि।
के नानीको कसरी निकाल्ने यहाँ?
ए रविना के दे त्यो यहाँ दिनु त फोटोमा जानु त्यो चोलोसँगै हो
त्यसले पठाएको कसरी निकाल्ने फोटो? ए
यसमा यो बोर्डर फ्लावर त्यही हो, यो फ्लावर छ नि
क्या हो। ल यस्तो यस्तो साडी पनि रहेछ है, हेर्नु ल। यो चोइसको यो चाहिँ त्यो मैले देखाएको थिएँ कि त्यो के भन्छ ढाका टाइपको जस्तो टाइपको के यो चाहिँ मैले देखाएको थिएँ कि त्यस्तै खालको
त्यही हो। यो बोर्डर मात्रै यसमा यो फरक छ।
अलिक मोटो है
कलेक्सन त छानी छानी।
यहाँ हेर्नुहोस्, यसमा यो बोर्डर छ, यसमा यो बोर्डर, फ्लावर त्यही हो।
मलाई चाहिँ यो कस्तो राम्रो लाग्यो, बेबी पिङ्क पिङ्क टाइपको है, दामी कस्तो
है,
त्यस्तो त्यस्तै खालको हो। त्यो उतापट्टि कलर मिठो छ, यो पनि राम्रो छ, ब्लू र नेभी ब्लू।
यो कलर मिठो हो कि त्यसले यही पठाएको। यसको कस्तो टाइपको छ त्यो?
ल यहाँ कलेक्सन देखाइँदैछ। यो चाहिँ किनभने रविनाको प्लस टूको फेयरवेल हुँदैछ नि त अब, सो त्यतिखेर चाहिँ लगाउँछ यसले भनेर, लगाउँछु त्यसले भनेर साडी
यसरी बढेको रहेछ।
ठिक छ, पहिले यो हेर्नु
भनेको है। त्यसको लागि साडी खोजेको कति 5 दिन भयो होला, 5 दिनभन्दा नि ओभर भयो होला।
त्यो यो देखाउनु नि बच्चालाई बेसी चाहिएको कि नानीलाई
हिजो हामीले जितपुर सबै दुईवटा कि तिनवटा पसल खोजे पाएन।
आजकल ये सब भी चलिरहेको
काठमाडौँमा अनलाइन अर्डर गर्छु भन्दा पनि पाएन।
यस्तै टाइपको भए पनि हुन्छ नि।
एकदम एक्सट्रिम लेभलको साडी क्या, यस्तो साडीको गोदाम त नि हामी कति गयो कति गयो कहीँ नपाएको भनेको।
छ। यो यसमा 6-7वटा कलर छ।
अनि फाइनली अब केही नभइसकेपछि जितपुर सिन्दा कहीँ नभइसकेपछि सिधै वेन्ट इन टु ल्यान्ड Raxaul.
यसको
यहाँ आउनलाई पनि के गरेको थाहा छ, हामी मेरो आज काठमाडौँको
यो साइनिङ वाला छ, यो कपडा पनि एकदम राम्रो।
यसको यो
टिकट थियो भेहिकल्सको, त्यो टिकट हिजो बुक गरेर पनि
यसमा कलर दिन्छ 6-7वटा।
यस्तो नचाहिने रे।
फेरि हिजो त्यो टिकट क्यान्सल गरेको यो साडी किन्नको लागि, रक्सोल आउनको लागि।
छ।
भनेपछि यहाँ कत्रो पापड बेलाइ भइरहेको छ, सोच्नुहोस् होला अब तपाईँहरू आफै है त।
यो खालको त उयो है त, यो बोर्डर हो।
उता आलु देखाउनु न, उता आलु देखाउनु, उता आलु
यसमै पनि कलर
भएन, पत्ताएन मलाई, म त्यही चल्छु।
कलर
वाह यो कलर पनि कस्तो राम्रो ल हेर्नु, ये भी बहुत अच्छा है। यहाँ त झन् भन्नै नपर्ने।
त्यो त अस्ति लगे
वाह यो कलर यो कस्तो राम्रो। ल रविना फेन्सी पनि एभाइलेबल छ है त, यो सबै कलेक्सन अलरेडी एभाइलेबल गरिसकेको।
यो चाहिँ राम्रो रहेछ।
मलाई यो राम्रो लाग्यो कि म हेर्न आएको यो
के कलर? पिच कलरै हो।
यो तिमीले भनेको थियो नि सेम त्यही हो, बुट्टा मात्रै तिमीले पठाएको चाहिँ अर्कै बुट्टा, यो चाहिँ दामी बुट्टा रहेछ फेरि।
कस्तो राम्रो लाग्यो मलाई व्हाइटमा येल्लो छुट्टै देखिरहेको त। यो ब्लू हे।
यो त अस्ति लगेको थियो।
आम्मा,
यस्तो यस्तै खालको रहेछ भरेको।
म फ्याँक्छु रोजी रोजी लानुहोस् भने जस्तो भयो यो त। कुन लाने रोजी रोजी?
यसको आमा यसको कलर कति
यो सब राम्रो रहेछ,
जहाँ पनि पल्टी मारेर बस्ने हो अब।
राम्रो के आमा, निलो कति मिठो कलरको निलो।
अन्त कस्तो राम्रो निलो है।
राम्रो छ।
अँ
वाउ,
यो पनि कलर राम्रो छ।
यो भन्दा नि यो निलो कलर
आँखा गइसक्यो यहाँ।
ले जानु नि, लगाएर बनाउनु,
ले जानु नि,
यो
लगाएर भिडियो बनाउनु।
भिडियो बनाउनुहोस् है। रबिना यो नि ओके भएन भने चाहिँ सुत्छु ल म एकचोटि। यसले कम कुर्तो, यसले साडी हेर्नु लगाएको कहिलेदेखि हो?
ब्लाउजको कलर चाहिँ कहाँ हो खै?
हिजो चाहिँ दिनभरि खोजा खोजा पागल भएको।
भन्दा
ब्लाउज यहाँ छ,
अब यो नि ओके भनेन भने चाहिँ
ए यहीँ ब्लाउजमा नि सिम्पल हो रहेछ।
छैन छ यो ब्लाउज
म केही गर्नेवाला छुइनँ।
यो कलर ठिक, कुन कलर ठिक छ कि त्यो लाइट निलो,
कलर त कलर
ऊ त्यो ब्लू ठिक छ,
यो नि राम्रो लागेको छ मलाई त।
यो पनि त्यही त।
त्यो तपाईँ लाउनु न त, मलाई किनिदिनु न त रे केही।
यो पिङ्क कलर के भने गोरीलाई, अँ गोरो मान्छे त कस्तो राम्रो।
नेपालमा कालो मान्छे नै छैन,
त नि काठमाडौँ बसेर गोरी भइसक्यो।
नेपालमा कालो मान्छे छैन रे यहाँ दाइले भन्दै हुन्छ।
नेपालमा कालो मान्छे छैन भन्नुभयो?
मनिषाले फोन गर्दैछ, मनिषालाई फोन गर्। यो छ नि
नेपालमा कालो मान्छे छैन रे।
छैन।
नेपालमा कालो मान्छे छैन अरे बिचरा दाइले।
दाइले कस्तो कुरा, नेपालमा कालो मान्छे छ है खान चाहिँ।
नानु मनिषालाई फोन गर्नु के अरे
पसलमा बस्नुहुन्छ कि बस्दैन?
भिडियो बनाइदिन्छु होला म कसम।
के काम गर्छ पसलमा?
पढाइ गर्छ कि काम गर्छ?
अँ पढाइ गर्छ।
म सब गर्छु तर यही यही गर्दिनँ।
कुन क्लासमा पढ्नुहुन्छ?
हजुर
कुन क्लासमा पढ्नुहुन्छ?
म पनि त्यसरी खोक्न सिक्छु होला।
12 सकेको छ, 12 सकेको छ।
ए
मेरो बारेमा सोध्दै हुनुहुन्छ
ल, एकदम राम्रो छ।
तपाईँलाई यही यही भन्यो भने।
यसको चाहिँ कस्तो कलर हो यो खोल्नु त, ए हँसाएर मार्ने भयो।
ए फेरि म चुप लाएर आफ्नै पारामा बसिरहेको थिएँ, त्यो इही इहीमा ध्यान गयो क्या मलाई।
यो फिल्ममा काम गर्नुहोस् तपाईँ, फिल्ममा काम गर्नुहोस्,
के भन्नुभयो? म फिल्ममा गर्नु?
फिल्ममा काम गर्ने
कमेडीमा चाहिँ हुन्छ होला दाइ।
जेमा पनि चल्छ नि।
ल डाइरेक्टर साहबहरू कहाँ हुनुहुन्छ? म फिल्ममा खेल्नु रे।
वो रमाकांत जी से भेट कराओ इनका।
रमाकान्त
रमाकांत हो, यो फिल्म का डायरेक्टर हो।
है, उनका फिल्म बहुत अच्छा लगता है, रियली रेस्पेक्टफुल।
देखे
क्यों नहीं, साउथ हिरो होइन, साउथ हिरो होइन, साउथका त नि राजा भयो नि त नि। साउथ मुभी त सब हेर्ने हो नि त म। कुन फ्लावर ठिक होला है?
कपडा हेर्नु नि कति राम्रो छ।
ल साडीको कलेक्सन पछि हामी आएका छौँ कुर्ताको कलेक्सनमा, जसको स्टोरेज फुल है।
उहीँ हेर्नु यो भएको 360 दाइ, 360 भनेपछि कति पर्ने भयो
भिडियो रोकिरहेको रहेछ यार, म जिन्दगीमा गरी खान नदिने भयो मोबाइलले गरी के हुन्छ गरी, स्टोरेज फुल हुन्छ गरी, के आएर रोकिन्छ गरी, फोन आउँछ दिमाग खराब।
600 नेपाली।
यसको हो नि यो
कुर्ताको साडीको कलेक्सनबाट
सबै एउटै हो।
दामी
अहिले चाहिँ हामी आएको छौँ कुर्ताको कलेक्सनमा।
यो भयो एउटा, अरू
देख्न सक्नुहुन्छ यहाँ यस्तो भण्डार छ,
यो सब बुट्टा फरक फरक छ।
यसमा रेडिमेड
यो कुनामा उता भण्डार छ, यसको उता पनि भण्डार छ।
रेडिमेड।
रेडी यसैको रेडिमेड छ, ल यसैको रेडिमेडतिर जाऊँ ल।
यो रक्सौलको सबसे ठुलो गोदाम।
अहिले सिलाउनु भन्दा धेरै रेडिमेड लाउँछन् कि।
र अब यहाँबाट कुर्ताको कलेक्सन हेर्छौँ हामीले। अब साडीको कलेक्सन हेरेर सकाइसक्यो।
सही कपडा रहेछ त, कसरी सिलाउनु यति पुग्छ त्यस्तो
चलो इधर इन्ट्री करते हैं। अब इन्डिया आएर यतिको इन्डियन त बोल्नु पऱ्यो नि, त्यसै त म हिन्दी बोलिरहेको मान्छे होइन, अब त बोल्नै पर्छ।
कपडा रहेछ है।
आए दादा रे दादा रे दादा,
लानु पर्ला जस्तो सिलाएर लाउनु पर्ने। रेडिमेड चाहिँ आउँदैन यहाँ।
छोरी मान्छेलाई कपडा किनेर कहिले सकिँदैन भन्नुहुन्छ नि। अब यत्रो डिजाइनको कपडा भइसकेपछि कहिले चाहिँ किन्न सकिन्छ होला भन्नु त? योलाई यो डिजाइन आउँछ, योलाई यो डिजाइन आउँछ, योलाई यो डिजाइन आउँछ, योलाई यो डिजाइन आउँछ, त्यसपछि यिनीहरू के भनौँ यिनीहरू आउँछ, त्यसपछि यस्तो यस्तो लायो यस्तो डिजाइन आइदिन्छ, अब फेरि यो कलर लायो ऊ त्यस्तो त्यस्तो कलर, त्यहाँ त भण्डारै छ झन्, त्यस्तो आइदिन्छ अनि सक्छ क्या। ल हामी आफै यहाँबाट पसलमा छानेर लाँदाखेरि नै कन्फ्युज हुन्छ यत्रो आइटम मध्ये होइन। ल यहाँ 100 1000 आइटम, 1000 धेरै छ तर 1000 राखौँ न, 1000मा 500 हामीले छानु पर्दा हामी कन्फ्युज हुन्छौँ भने किनेर जिन्दगीभर लाउनलाई त झन् कति कलर चाहियो चाहियो, कति कन्फ्युज हुन्छ होला। गोदाम अरू चाहिँ त्यस्तै हो, भोक लागेर मर्नु बा। दाइ तपाईँको समोसा अर्डर गर्ने भन्नुभयो होइन?
भन्नुभयो
कुछ भी करने का खाना नहीं छोड़ने का, ठीक है ना? अभी दिखाता हूँ मैं तेरे को बब्बा खाते कैसे। समोसा भन्नुभयो होइन? यहाँको मिठो समोसा पाइन्छ अरे, टक्क खाने हो, भोक लागेको छ लास्ट। बिहान माम खाएर केही खाएन, इभन 2-3 बजिसक्यो नि त, अभियसली भोक लाग्नु स्वाभाविकै हो। बिहान 10-11 बजे भात खाएको, माम खाएको, अहिले त 2-3 बजिसक्यो।
यो लानु पऱ्यो कि सुबी सिलाउनु, अँ नाइटी सिलाउनु 180
त्यो लाने नाइटी सिलाउने के सिलाउने म्याक्सी?
प्योर सुती रे।
एक बन्डल मध्ये एक पिस आफ्नो लागि, एक पिस छोरीको लागि, एक पिस कहिलेकाहीँ मेरो लागि, कहिलेकाहीँ मम्मीको लागि। हाम्रो दिदी त जहिले सामान लिन सपिङ त घरकै लागि भक्कै हुन्छ। अहिले त नाइटी लाउने रे सेल्फ।
ल अब सस्तोमा कुर्ता देखाउनु त।
बस एक पीस। हे भगवान, एक
हाँ तो एक ही इंसान है तो कितना पीस लेंगे?
ले जाइए ना,
खुद के लिए ले रहे।
2-3 पीस ले जाइए। खुद का यूज तो पैंट शर्ट करते हैं तो फिर वो
मार्केटिंग कैसे करते देखो, एक पीस था, दो पीस थप दिए इन्होंने।
ये सब देखिए, ये सब कंट्रास्ट शॉल आएगा, क्या कलर और यो कलर, तीनटा कलर,
यो ब्याग चाहिँ बोक्न झ्याउ हुन्छ। यो कपाल त पुरै मेरो त यो हिजो हिँडे जितपुर गएको, हिजो पनि सामान लिनको लागि हिँडेको
इसका साइज
अनि त्यो अघि हामीले जुन हाल्यौँ नि,
हिँडै बाखा धरान, अस्तिको दिन धरान, धरानबाट आएर भोलिपल्ट वीरगन्ज, वीरगन्जबाट हिजो जितपुर सिमला।
कपड़ा फैब्रिक खत्म चाहिए,
अब हिजो जितपुर सिमलाबाट पुगेन भनेर आज इन्डिया रक्सौल। लगातार मान्छे हिँड्न पाइदिएको हुन्छ, आफू हिँड्दा हिँड्दा खुट्टा दुखिने बेला
अघि हामीले जुन पिसहरू हाल्नु भएको थियो नि, त्यसबाटै
कपड़ा हेर्नु यस्तै कपडा छ,
भइसक्यो, कति हिँड्नु भगवान्। यो तरिकाले हिँड्न परिरहेको छ। त्यो कपाल ननुहाएर होइन, यो पुरै
अघि हामीले पिस हालेन
यो 810
यो कपाल ठाडो पार्दा पनि यस्तो ठाडो पर्ने भएको छ, लट्ठी जस्तो अखर्क भएको छ। लागि चोरेर ल्याइदिनु भन्यो भने भन्नु है।
कुछ होने वाला है नहीं का, जितना होने वाला था
बाउलाको डिजाइन खतरा रहेछ यार।
त्यही त भन्दैछु, यहाँ हेर्नु न, यो बाउला हेर्नु न, यो म यस्तो मन पऱ्यो कि लास्ट राम्रो।
उतना अब हम लोग पुग गए हैं। इससे तुम लोग के सहारे ही कुछ अच्छा होगा।
अब कर्सेट टाइपको सल पनि छ तर यसको,
यसको कलर दुईवटा कलरहरू छ, तर यही कलर राम्रो रहेछ।
हाँ हाँ
तर कसैलाई सल लगाउन मन लागेन भने चाहिँ एज अ कर्सेट यो पनि लगाउन सकिन्छ है। मलाई चाहिँ यो दामी लाग्यो, हेर्दै कस्तो राम्रो देख्यो, फेन्सी। अब यो यसको यस्तो हल्का बोर्डर छ नि त, यहाँ सानो खालको लकेट चिटुक्क लाउने, सुरुवाल चाहिँ यस्तो छ अफकोर्स यो ठुलोमा, र यसको बौलाको यो डिजाइन र यति मात्र लगायो भने नि एक
चलो ठीक है, यहाँ दुकान में भी लग रहा है कुछ खर्चा करना पड़ेगा। ठीक है बेटा, ठीक है।
होइन,
पाकिस्तानी भाइब दिन्छ कि।
यो पनि राख्ने
अनि यो कपडा यस्तो सफ्ट छ, यसको
यसको कलर कुन कुन छ?
यसको कलर, यसको यो कलर
कपडा यस्तो सफ्ट छ यसको, एकदम नरम के,
यो कि यो
त्यो छुट्टै हो
जस्ट लभ it.
उ त्यो अन्त कुन कलर?
डिजाइन,
यहाँको कलेक्सन चाहिँ किन होला आँखा तान्छ सबैले।
यो रङ्गिन यति छ नि, त्यही भएर सबै अच्छा पसंद।
हाय वो बात नहीं है, बात कुछ और है इधर, कुछ तो गड़बड़ है, सालुखे खोज्न परेगा। नहीं यहाँ चाहिँ हुनुहुन्छ।
बाबाजी है आई ना, है ना बात हमें तो नहीं मिलाई तो
ए नहीं आई, रोएंगे बाबा जी हमसे बात करते करते, नहीं कर सकते हमसे। इतना खूबसूरत का है बनाने वाले ने क्या बनाया है, खूब बनाया है, क्या बनाया है बनाने वाले ने,
जब चॉइस ना है मैडम, चॉइस
हाँ, बहुत अच्छा है।
यो छ नि दाइ, यो
है।
थू थू, इनको नजर ना लगे, फट जाएंगे नजर लग गए तो।
यसको अरू कलर छैन?
बहुत अच्छा है, बहुत अच्छा है।
अच्छा लगा ना
वो क्या कहते हैं, माशाल्लाह बहुत अच्छा है।
मसाला।
माशाल्लाह बहुत खूबसूरत है, इतना खूबसूरत है
यसमा अरू कलर छैन है?
हाँ कलर तो यही है।
ये।
यो र यो
यति कन्फ्युज भइसक्यो, यति कन्फ्युज भइसक्यो नि त्यो। ऊ त्यो कलर झन् राम्रो है, प्याकेट नखोल्नु न, आँखै घुमिरह।
बड़ी हेर्दाखेरि यस्तै हुन्छ।
इतना खूबसूरत क्यों है
अरे ले जाइए, सब ले जाइए और वहाँ ले जाकर सबका फिर आप भी डिस्प्ले लगाइए, डिस्प्ले कीजिए, एकदम
दुई बेला कान्ति चाचुको
ये इसका?
झकास बिकेगा, गर्दा उड़ जाएगा।
हम वही तो करते हैं, हम इनका पसल का क्या कहते हैं, वो मॉडल है, मॉडल।
काकी नमस्ते।
हाँ तो वही तो मॉडल बन करके आप उसको प्रोग्रेस कराइए।
रोकरा कमाना पड़ेगा ना,
नमस्ते,
हाँ रोकड़ा
मॉडल तो बनना पड़ेगा।
है,
नमस्कार भनेको बोलेको सुन्नु भएन।
भ्लगबाटै प्रमोसन भयो है, रविना फेन्सीमा छ देश कर्ट सेट। यो पनि मात्र होइन, हो दिन दिन त पर्पलवाला त्यो माथिको दिनु न, त्यो दिन न।
तर त्यसको डिजाइन खतरा छ कि यसको भन्दा नि
यो पनि फरक छ,
त्यही डिजाइन राम्रो हो।
कपडा पनि राम्रो छ यो।
अब तोरा भोजपुरी टाइप में देंगे हम।
बोलेको सुन्नु भएको छ? म त सामान लिन इन्डिया आएको छु,
आई दादा रे दादा, ये देखो,
आई दादा रे दादा,
इन्डिया आएको छु म, इन्डिया सामान लिनलाई।
हाय देखो, हाय कहीं कितना खूबसूरत है ये।
कति दाइ यसको?
नीचे का तो डिजाइन दिख ही नहीं रहा उसमें,
हजुर
ये अच्छा है, बीच में सिंपल है और उसके बाद नीचे
और नीचे
अँ
ऐसा है। बनाने वाले ने क्या बनाया इसको, ओ my God,
इन्डिया आएको छु। हजुर
बहुत अच्छा, बहुत अच्छा। सिम्पल एज अ क्याजुअल वेलमा
अँ यहाँ खाने यहाँ साउदीहरूले पाउनुहुन्छ।
यही कलर लगा
यो कपडाहरू फेरि लास्टै सफ्ट छ क्या। यसको क्वालिटीको कुरा गर्नु पर्दाखेरि फेब्रिक त्यस्तै राम्रो, इभन अन the रेटमा
792।
यो ऊ त्यो उयो नि देखाउनु त खोलेर त्यो तपाईँ खोइ मैले भनेको कुर्ताहरू हाल्नुभयो यो नि हो, प्याक भयो
एकदमै राम्रो कपडा हो, एकदमै राम्रो। अन the रेटमा तपाईँहरूलाई एकदम
यसको यो
यो पनि राख्नु
मिनिमम प्राइसमा चाहिएको छ भने चाहिँ यो कपडाहरू पर्फेक्ट हुन्छ है।
उयो ल्याउनु त्यो कस्तो मन पर्यो यार।
सल सहित हुन्छ फेरि यिनीहरूको।
बाबा है कर ना है तो भाई
ब्रान्ड न्यू डिजाइन ये देखिए,
यसको चाहिँ राम्रो कलर छ।
नयाँ स्टाइल यो हेर्नु डिजाइन, यो पनि डिजाइन राम्रो छ।
लेकिन इसके सामने फीकी लग रही है। अच्छा तो है पर उससे अच्छा नहीं है। कहाँ वो चांद चांद जैसा लग रहा है।
सोना और चांदी
फरक पर्यो।
सोना और पीतल में फरक होता है ना।
होता है मैडम।
हाँ, यो कपडाहरू यति राम्रो छ कि, यो डिजाइनहरू यति राम्रो छ कि मलाई हेर्दा हेर्दा
के कपडा रे? जर्जेट डिजाइनमा के यो है?
जॉर्जेट में पनि आएको थियो पहिला।
गरम भएर मैले ज्याकेटै खोलेको सिरियसली।
होइन त, जर्जेटको जस्तो डिजाइन
यो नयाँ
अनि सोच्नु कस्तो
के,
कपडा आएछ।
राम्रो छ, यो
कपडा चाहिँ फरक, डिजाइन चाहिँ जर्जेटको जस्तो है।
एकदम दामी, लाउँदा पनि कस्तो चटक्क एकदम हुन्छ नि,
यो पनि राखिदिउँ।
यसो यसको फोटो खिच
नर्मल मान्छे पनि कस्तो खटक्क देखिन्छ होला क्या।
यसो भए
यो कुर्ता त झन् नेक्स्ट लेभल क्या, पाकिस्तानी डिजाइनमा इफ कसैलाई
फोटो खिच यसको।
और सर जी readymade कितना है?
चाहिरहेको छ भने this one is the best. यसको कलर डिजाइन, यसमा रहेको यो तिनवटा कलर रहेछ, चारवटा कलर, यो त्यो अनि यो सुद्धा
राम्रो राम्रो चारवटा कलर, यो
के राम्रो के राम्रो।
चारवटा कलर।
जुन हेर्ने नि त
this is call घाम हेरे घामै राम्रो, जुन हेरे जुनै राम्रो।
हो, जुन हेरे जुन राम्रो, घाम हेरे घाम राम्रो। रातो रातो कलेजहरू रानीहरू हेरिरहन्छ नि त।
कहाँ गेल राजेश जी?
तर साह्रै राम्रो कि के राम्रो।
रहेछ
को बज गइलो?
फिर से कहो बनाने वाले ने खूब क्या बनाया है।
3 बजे। 3 बज गए।
डबल एक्सल हो भएन। व्हाइट रेड हाल्यो नि, व्हाइट
बस यति पीस, 3 पीस।
व्हाइट जान्छ नि त सबैमा,
सबैले व्हाइट लाउँदैन नि त फेरि आइमाईहरूले।
आइमाईहरूले त रेड रेड भयो, अन्त व्हाइट पनि अब एक पिस मात्र हाल्नु। व्हाइट चाहिँ अलिक सानो साइजको हाल्नु न, केटी मान्छेहरूले अलिक सानो साइजको लाउँछ
फेरि यसको एक्सल साइज दिनु,
100।
नि त।
लार्ज छ भने लार्ज दिनु भयो नि हुन्थ्यो।
अँ लार्ज साइज भयो भने हुन्छ। दामी छ है डिजाइन चाहिँ, लभ it, मैले चाहिँ मन पऱ्यो है लास्ट चाहिँ।
लार्ज छ एल साइज
यो वालामा चाहिँ योभन्दा सिम्पल पनि हुन्छ, तर यो वालामा चाहिँ यो राम्रो छ क्या बेस्ट।
डबल एक्सल हो।
म लेहेङ्गाको कलेक्सन देखाउँछु ल म तपाईँहरूलाई, यस्तो दामी छ कि
यहाँ एल चाहिँ एल ए फेरि एक्सल एक्सल
यो सब लेहेङ्गा हो। मेरो ब्याकग्राउन्डमा पनि देखिसक्नुभयो होला, अलरेडी देख्नुभयो होला। यो पनि लेहेङ्गा, अनि यो यहाँ एउटा चाहिँ खोलिएको रहेछ। यो सबै लेहेङ्गाको कलेक्सन। पहिला यहाँ त टप्सको कलेक्सन थियो है, अनि डेकोरेसन चेन्ज भएर अहिले लेहेङ्गाको कलेक्सन भएछ।
कुर्ताहरू
पहिला यहाँनिर एउटा काउन्टर जस्तो थियो, अनि सब टप्स र लेगिन्स मात्र थियो यहाँ।
यति
उयो देखाउनु न, के अरे
अहिले चाहिँ लेहेङ्गाको कलेक्सन राखेको छ।
लगी।
लेगिस र अनि साडीमा लाउँछ नि, साडीमा लगाउने त्यो उयो साडीहरू
यति ठुलो गोदाम छ क्या, अब यहाँबाट उता उता रुममा नि, यता माथि फ्लाइट पनि पुऱ्यो, यहाँ पनि पुऱ्यो, अनि तल पनि पुऱ्यो। यतिमा बिजनेस, यतिको
सबै एउटै डिजाइन हो नि अङ्कल यो।
हाँ, एक ही डिजाइन है, साइज भी छोटा मोटा हो।
बिजनेस चाहिँ हुनु पऱ्यो है लाइफमा, केही नभए पनि।
यो अनि व्हाइट यो अस्ति
ए दिदीले राख्दैन नाम हो क्या फेरि, मेरो नामको बिल्लै भइसक्यो यहाँ।
कति राम्रो कलर के,
सुबी नाम हो, सुरभि नाम हो।
आउँछ सुर्बी चाहिँ मैले एकचोटि राख्छु भन्दा दिदीले के सुर्बी भनेको थियो।
आमा
तपाईँहरूले यस्तो नाम कहिले सुन्नुभएको थिएन होला है, कहिले सुन्नुभएको थिएन होला है?
कति राम्रो कलर के।
सुबी के सुबी,
कतिको यो?
एकदम सस्तो
तपाईँको नाम सुरभि, सुबी, सुबी,
अँ यस्तो सुन्नुभएको थिएन होला है। सुबी बी सुबी, ए सुबी के SUBI Subi
सुगी भन्दै
SU
BI।
Subi.
अँ
अब हुआ ये, अब हुआ ये दीजिए।
अच्छा सुबी।
मेरो नाम यहाँ सबलाई अजिब लागेछ भगवान्।
मलाई यो कलर
च्यानल का के
सुबी सुबी
कति मन पर्यो,
नाम हो?
हाँ तो लीजिए ना, थोड़ा राम्रो हो तो।
के छ सुबी गुरुङ,
वही नाम हो।
त्यही नाम छ।
कस्तो मन पर्यो,
के हो दिदी त बेहुली भयो त फेरि। लु लु आओ खतरा देख्यो भेना चाहिँ दिदी फेरि बेहुली भयो।
कति राम्रो देखेको।
अब चल त बस समय पास कर लेता
ए कस्तो खतरा देखायो कि।
कति हजारको अङ्कल यो?
ए कहाँ ज्यादा गयो, एकदम सस्तो।
कहाँ ज्यादाको व्यापारीहरूको परिचय हो यो है, सिकिराख्नु धेरै भन्ने होइन।
कति मिठो कलर के, रङ्गिनालाई पनि देखाइदिनुपर्छ
कस्तो राम्रो के कलर
हाँ तो ये लगाइए ना एकदम।
क्या।
यस्तो लेहेङ्गा चाहिँ लाउँदैन त्यसले।
यो कति यहाँ दिदी यो?
हेवी तो चाहिए तो हेवी नहीं मिलेगा, हेवी वाला तो दिखबे किए तभी हेवी ले रहे।
आमामामामा यार म ट्राई गरी भनेको थियो। तपाईँको त्यो ज्याकेट चाहिँ खोला भए हुन्थ्यो नि कमसेकम यार, बिल्लै पारौँ।
यो
ए भगवान् चाहिँ लगाएको रे त्यो ज्याकेट नै लगायो भगवान्।
ल ए अब यही मसालेर यहीँ दिन जाने भइसक्यो।
ओ बनाइदियो, खिप्पी खिप्पी बनाइदिँदै हुनुहुन्छ उसले।
डमीमा यसो लाउने होला क्या,
अँ अब यो तलबाट ऊ
लास्टै राम्रो कलर के है।
अब तल हात उठाउनु त हो त्यहाँबाट। ओ
अब यहाँ से संभालिए। बढ़िया
इन्डियामा यदि कोही मेरो साथी भयो र बिहे भयो भने म यस्तै लगाएर जान्छु। नेपालमा त मिल्दैन, खालि गुरुङ ड्रेस लाउने हो कि साडी लाउने हो। इन्डियन कोही फ्रेन्डको बिहे भयो भने चाहिँ यो तरिकाले लाउँछु म।
फोटो खिच ल। आमा हो, अनि उडी गयो नि त नि।
उड़ी गए।
उडी बाबा रे,
उडी बाबा फोटो खिच उता मेरो मोबाइलमा।
अब फोटो खिच्रे नाच्नु न एकचोटि, फनक घुम्नु त एकचोटि एक राउन्ड यस्तो घुम्नु न यता फर्केर
अँ मिल्दैन क्या अब यहाँ पुरै भिड छ। ल फोटो खिच।
फोटो पनि खिचिदिनु पर्यो।
खतरा त्यहाँ कति
खतरा आइ खतरा। फोन आयो, फोन आयो, फोन आयो।
फ्लोर झरेर सेकेन्ड फ्लोर, सेकेन्ड फ्लोर झरेर थर्ड फ्लोर, अझ ए मतलब ग्राउन्ड फ्लोर, थर्ड फ्लोरबाट सेकेन्ड फ्लोर, सेकेन्ड फ्लोरबाट ग्राउन्ड फ्लोर। र यो चाहिँ घरकै लागि मम्मीको लागि पेटीकोट हेरिदिइरहेछौँ चाहियो अरे भनेर पेटीकोट।
एउटा मात्रै हो यो।
अनि यो चाहिँ उहाँहरूले रिटेलमा बेच्नुहुने ठाउँ हो क्या।
कुन छ यो?
माथि चाहिँ सबै होलसेल, यहाँ रिटेल।
कपड़ा हो।
डेन्जर बिजनेस हान्नुभएको छ यहाँको दाइले साँच्चै कि यतिको बिजनेस चाहिँ कडक लेभलमा हान्नुभएको छ।
अरू कलर पिङ्क।
120 आइसी पर।
हाँ,
हाँ, तो नेपाली कितना हुआ?
ये तो 176 पैसा कुछ कम होगा।
376,
176
यो पनि
176,
नेपाली।
पेटीकोट होइन, साडी रपर हो।
नेपाली 176। हाँ, वो स्ट्रेचेबल वाला है क्या?
हाँ, ये पेटीकोट है, स्टिच वाला है।
हो, त्यो देखाउनु त व्हाइट कलर।
हाँ, वो दिखाइए तो।
व्हाइट कलर चाहियो, व्हाइट कलर।
हिन्दी हिन्दी बोल्नु, हिन्दी इन्डिया आयो कचौडी हिन्दी भने मरै बोल्दैन दिदी, बिचराले नेपाली नबुझिरहेछ।
वाइट नहीं है, वाइट नहीं है, ब्लू आएगा,
कलर नहीं
मिल्दैन पनि।
रेड हो गया,
ये तो नेभी ब्लू है, ब्लू नहीं है, स्काई ब्लू, ब्ल्याक नहीं है।
काला आएगा।
साडीमा मिल्छ र यो?
ग्रिन त नहीं, मिल्दैन। हेलो,
सानो साइज, सबसे सानो
क्या देखने आए थे हम मेरे पास? स्माइल दे रहे।
बेच्नेको लागि चाहिए।
हाय, बाय करो आप मुझे। बाय कर, बाय नहीं करेंगे, बाय करेंगे। वाह, कितना स्वीट है। कुन कलर? ए यो कलर के भन्नु यसलाई त? एभोकाडो, एभोकाडो नै होइन, समथिङ।
यो पनि अलिअलि मिल्छ।
तर मिल्छ र
यो साडी व्हाइट छैन,
व्हाइटमा त यो देखिन्छ है, त्यो कस्तो क्लियर व्हाइट छ नि त त्यो।
व्हाइट चाहिँ छैन यस्तोमा। व्हाइट आउँदैन, आउँछ व्हाइट।
व्हाइट नहीं है बंडल में, अब व्हाइट है ही नहीं,
नहीं, वाइट नहीं, वाइट चलबे नहीं करता है।
त्यसले होइन,
सेल ही नहीं होगा तो आप रखते ही नहीं हो।
मैले खोज्दैन होला कि
वाइट बहुत कम पड़ता है, कपड़ा लेकर सिलाते हैं लोग, बहुत लोग कपड़ा लेकर सिलाते हैं।
साडी।
ऑफ
होला यो मम्मीको लागि अनि यो चाहिँ रबिनाको लागि भनेको। अब व्हाइट खोजेको व्हाइट पाएन, सो अब यही कलर पनि मिल्छ कि भनेको अब धारणाको साथ हेर्दैछौँ।
कितना है?
400।
यस्तो ठाउँ छ होइन, काउन्टर यहाँनिर। यो भर्याङमा धरी छ कि यहाँ सामान। यो भर्याङमा त यति खुट्टा टेक्ने ठाउँमा, इभन उतापट्टिको भर्याङमा त यति ठाउँ पनि छैन कि, सबै बोराको बोरा सामान हालेर यस्तो लेभलले। त्यहाँ हेर्नु नि, त्यो पनि भर्याङभरि हो, उता माथि पनि हो, भर्याङभरिकै सामान तल हेर्नु नि यहाँ। यो चाहिँ होलसेलको काउन्टर हो, तल चाहिँ रिटेलको काउन्टर छ।
अनि व्हाइट कलरकोमा त्यो
गोदाम त अलमोस्ट के यति धेरै सामान। फेरि फोन आयो, अझ पसलमा छ नि त, हामी दुवैजना बाहिर छ, फोन आएको आएकै छ क्या, फेरि फोन आयो। अब यति चाहिँ हामी अहिले लान्छौँ र यति चाहिँ हाम्रो प्याक भइरहेको छ। यो चाहिँ यहीँ छोड्नको लागि स्कुटरमा हाल्ने अप्ठ्यारो हुन्छ नि त, एकजना लोड हुन्छ क्या, सो त्यही भएर ए बोरामा चाहिँ प्याक भइरहेछ नि, आधा चाहिँ हामी लाँदैछौँ अनि हामीले यहाँ छोड्ने चाहिँ बोरामा प्याक गरेर छोडिदिन्छौँ क्या। र यति चाहिँ हाम्रो जाँदैछ अहिले घरको लागि। अच्छा ल, 5 बजेको हो, 5 बजिसकेको छ, कति चाँडो।
5 बजिसक्यो राति।
म त घडी नै हेरेको थिएन, 5 नै बजिसकेको रहेछ। अब त बेलुका 7 तत्कालै त हिँड्दैन होला, 5:30 हुन्छ होला, 6 बजी हिँड्यो भने 7 बजी पुग्छ, 1 घन्टा त लागि नै हाल्यो। अनि 5:30तिर अब त निक्लिहाल्यौँ हामी, सायद हाफ घन्टा हाफ आवर्स चाहिँ यतै भुलिन्छ होला। 5:30 भनेपछि 6:30सम्म चाहिँ घर पुगिन्छ। चाँडै पुग्न पाऊँ, it's good. तपाईँहरू पनि कहीँ जानुहुन्छ भने चाँडै घर जानु होला, सेफ हुन्छ। चाँडै घर पुग्नु पऱ्यो, चाँडै हिँड्न पऱ्यो। हाम्रो त कहिलेकाहीँ के गर्दा गर्दै रात हुन्छ, घरबाटै जहिले लेट निक्लिन्छ। मेरै मात्र घरको प्रब्लम यस्तो हो कि सबैको यस्तो हो, जहिले निक्लिन पऱ्यो केही न केहीमा अल्झेर कहिले घरबाट चाँडो निक्लिनै नपाउने क्या, जहिले लेट हुने, कहिले घरको केही भइरहेको हुन्छ, केही भइरहेको हुन्छ कहिले। झन् हाम्रो दिदी त स्पेसली आज चाहिँ चाँडो हिँड्ने भनेपछि आज चाहिँ ढिलो हिँड्ने भने जस्तो हुने क्या, जहिले पनि लेट हुने। र आज चाहिँ चाँडै पुगिन्छ भन्ने धारणा। मलाई यो खालको ब्लाउज चाहिँ मन पऱ्यो है। फोनमा नर्मल व्हाइट चाहिँ आइरहेको थियो होइन, तर यिनीहरूको चाहिँ कान यो खालको,
400 कति भन्नुभएको थियो यसको? धेरै पिस लाँदा त मिलाएर हालिदिनु
यो त दामी। ल यो खालको ब्लाउज चाहिँ मलाई मन पऱ्यो कि, यस्तो खालको। यो सबै ब्लाउजै रहेछ। व्हाइट ब्लाउज लाउँदा लाउँदा कलरफुल ब्लाउज राम्रो छ। नेक्स्टचोटि आउँछ रविना फेन्सीमा, अहिले नआए पनि सिजनको होला।
एकचोटि उ त्यो अगाडि खोज्दै जाउँ रहेछ भने रहेनछ भने।
जुत्ता किन लाएर आएछु क्या मैले? यहाँको क्राउड देखेर म लिटरली बेहोस हुनेवाला छु। अनि अब पानी पर्ला जस्तो भएको छ।
होला। के गर्नु हुन त मान्छे भिड नै त्यति धेरै छ कि यहाँनिर हर्नै बजाउनु पर्ने अवस्था। सब्जी मन्डी। अब यहाँ के खोज्न हामी तरकारी त लाँदैन हामी यहाँबाट। रबिनाको लागि जुन त्यो अहिले चलिरहेको स्पेसल ब्याङ्गल पनि चाहियो अरे, अब कुर्तासँग त्यही ब्याङ्गल हेर्न आएको। उता कतिवटा पसल खोजेँ काहीँ भएन। यो बन्डलमा चाहिँ हामीले झुम्का किनेको छौँ।
एगो काट दिए से ले हम काट दे।
मैले मास्क नलाएर ठुलो गल्ती गरेको छु भन्ने कुरा चाहिँ अब फिल भइरहेछ मलाई अहिले आएर। मम्मी, म त के बिर्सिन्छु होला यहाँको स्मेलले त।
झिँगा नबसे त्यहाँ लानु, झिँगा नबसे त्यहाँ लानुहुन्थ्यो नि कस्तो।
झिँगा नबसे त लानुहुन्थ्यो अरे। ए स्मेल यस्तो डेन्जर छ कि बेहोस हुन्छ होला अहिले लिटरली।
सन्तोषले सादा काफी ल्याइदियो भने
मलाई सबजनाले यस्तरी हेरेर कि क्यामेरा तर्साएको देखेर होला को भ्लगर आइसक्यो भनेर।
सन्तोषले सादा काफी ल्याइदियो
फेरि यहाँनिर के इन्डियन मान्छेहरूले चाहिँ केही कुरा भयो भने नि कस्तो ल के भयो के हो भनेर हेर्ने टाइपको के, अनि हेरिहाल्ने के हो यो भनेर। नेपालीहरूले बरु त्यस्तो हेर्दैनन्, कोही कोहीले हेर्छन् होइन, तर नथिङ is new नि त। तर इन्डियन पिपलले चाहिँ एकदमै धेरै हेर्छ कि के भएको यो के गरेको। यता चुरी पसल के अरे, चुरी पसल यो तरकारी पसलको बिचमा चुरा पसल खोज्नु भनेको नि एक लेभलको मूर्खतै हो। तर खोज्न खुर्सानीको रागले मऱ्यो मेरो लाग एक मान्छे कसरी बस्यो होला। सकिनँ भए मैले सकिनँ। छिक्दा छिकी त रहेछ, मलाई मात्र होइन अरूलाई पनि प्रब्लम त भइरहेको रहेछ। अब कहाँ हो यो? ओ चुरी पसल मिल गई, मिल गई गाइस, मिल गई। नाइस भ्लग रे। यहाँ कि यहाँ त छैन जस्तो लाग्यो। ओ यहाँ रहेछ नि त। त्यो फोटो देखाउनु। यति धेरै चुराको कलेक्सन पनि पाउँछ है, यति धेरै चुराको कलेक्सन हेर्नु।
यो कति राम्रो म्याच खै, यो कति राम्रो देखेँ।
आमामामामामा है वाइटमा खोज्दा खोज्दा बल्ल बल्ल यहाँनिर पायो। यहाँ पनि कलेक्सन रहेछ, अनि यहाँ पनि यस्तो झ्याउमा चाहिँ म पागल हुन्छु होला यसको लागि। कपडा सपिङ र चुरा खोज्दाखेरि 3 दिन 3 दिन खोजेर 3 दिन लाएर खोजेको साडी आज पाएँ। अनि दिनभरि लाएर खोजेको चुरा अहिले पाएँ। दिनभरि त नभने 1 घन्टा त्यो त धेरै भयो। किन हजुरले चिप्ले क्या। यो कलर पुग्दैन नत्र। यो कस्तो राम्रो देखिरहेको त, त्यो साडी म्याच गर्छु त। तर मिक्स भनेर नि मिक्सै हाल्नु नि त।
मिक्स र यो दुइटै लैजाउँ न त।
एक एक दर्जन जुनलाई 900 अप्सनल। त्यो म त कस्तो राम्रो लाग्यो। यो फ्याँकिदिने टुट्दैन, फुत फुत फ्याँक्दा त टुट्दैन। उसले त फुत्का फुत फ्याँक्दै त त्यो त अहिलेसम्म अनुहार आउँछ छैन लजाएको। यसरी हेर न यहाँ, यस्तो लजाउने मान्छेले फेरि यस्तो क्यामेरा गर्नु मन लाग्छ नि मलाई। ऊ फुत्का फुत फ्याँकिदिरहेको उसले।
यो फेरि अर्कै छ त कलर।
किसका है मेरा बाप का है, फ्याँक दूंगा मेरा क्या जाएगा। आमा मम्मा भोकै लाग्छ क्या हो। दिनभरिमा आज खाजा भनेको त्यो अहिलेको दुध दुईटा समोसा र यही लस्सी हो। अब खान पाइने पनि वासरुम लाग्यो भनेर आएको यहाँ बस्दा बस्दै लस्सी खान पायौँ। सबैजनाले लस्सी खायो। ढिलो भइसक्यो क्या अरूभन्दा नि अति नै। 5 बजे हिँड्छ भनेको, अघि भनेको थिएँ नि 5 बजे हिँड्न पाइँदैन भनेको, के को पाइन्छ 5 बजे। गुलियो गुलियो छ, मिठो छ। दिदीले कोचारो खाएको मार्छ। रात पऱ्यो गाइस, अब चाहिँ घर हिँड्यौँ ल हामी कालो चस्मा लगाएर। रात पऱ्यो, अब रात परेरै पुग्ने भयो जसरी नि, के गर्नु त अब। सामान यहाँ छ एकवटा, अगाडि छ, आधा डिक्कीमा हाल्यौँ ल। अब त्यसरी जाँदैछौँ। अब जाम भयो भने यस्तो बेहाल हुन्छ कि, तर हुँदैन भने हो यस्तो हुँदैन होला। अब त्यही अनुसार हामी चाहिँ अब घर लाग्यौँ। दुईजना मात्र छौँ, गाह्रो हुन्छ क्या फेरि बाहिर धेरै नाइटमा। अलिकति दाइहरूले पनि गाली गर्नुहुन्छ, मम्मीले पनि गाली गर्नुहुन्छ, नाइटमा नहिँड्नु। साँच्चीकै नहिँड्नु कुरा नहिँड्नु पर्ने हो, अब गर्दा गर्दै हुन्छ। तर अब चाहिँ घर लाग्यौँ है त हामी। त्यही हो रक्सोलको खासियत सक्यो। कस्तो लाग्यो तपाईँहरूलाई रक्सोल त? नेपाल जस्तो छैन, अभियसली नै डेन्जर छ यहाँका मान्छेहरू। यस्तो छ नि यहाँ हरन चाहिँ डेन्जर मार्नुपर्छ। किन मार्नुपर्छ भने यहाँको मान्छेले होइन, मुख्यमा हरन बजाउनु साइड छोड्दैनन् के। अनि त्यो हिँडिरहेको भए पनि पछाडिबाट फेरि हरन बजाउने नि उस्तै हुन्छ। यो हरनले कानै खाइसक्यो मेरो दिनभरि बजेको भएर। ल त्यही हो, ट्रेन देखाइदिन्थेँ म तपाईँहरूलाई, ट्रेन आएन छ, अब के गर्नु त नआए त होइन, नेक्स्ट टाइम देखाउँछु ल। अहिले चाहिँ यस्तै भइहाल्यो है।
So okay my friend, it's been 8:22 PM र 8:30 भइसकेको छ लगभग र हामी चाहिँ घर आइसकेको छौँ 8:30 बजे। कपडाको सामान त्यहाँ छ, त्यो ढोकाको छेउमा यति धेरै थुप्रेर बसेको छ। यो अस्ति यो जितपुरबाट ल्याएको हिजो अस्ति, यो पनि, अनि यो चाहिँ आज रक्सलबाट आएको। धरानबाट वीरगन्ज, वीरगन्जबाट हिजो जितपुर, जितपुरबाट आज रक्सौल, हिँडेको हिँडै भएँ म। सो या that's it, आजको लागि यस्तै यस्तै भयो। I hope तपाईँलाई मेरो भ्लग राम्रो लाग्यो र म धेरै धेरै मनोरञ्जन गराएँ होला तपाईँलाई। एकदम पानी पर्ने गाडागुडुङको मौसम छ, आफ्नो केयर गरेर हिँड्नु होला। र स्पेसली हामी त अब हिँड्दा हिँड्दै नाइट भइहाल्यो, आज चाँडै हिँड्छौँ भन्दा पनि के के गर्दा गर्दै ढिलो भयो कि। सो तपाईँहरू चाहिँ कहीँ बाहिर हिँड्दै हुनुहुन्छ भने टाइममा घर आउनुहोस् होला। अब 7-8 बजीसम्म बाहिर हिँडिराख्न अलिक सेफ हुँदैन अहिले। सो त्यसरी केही परिहाल्यो भने सेफली हिँड्नु होला। सो त्यही त हो आजको भ्लग, तपाईँहरूलाई मनोरञ्जन गरायो भन्ने आशाका साथ अब यहीँबाट भ्लग सकाउँछु। बाई बाई भन्ने टाइम पनि आयो, फेरि भेटौँला अर्को भ्लगमा। सब्सक्राइब गरिराख्नु होला ताकि म अर्को भ्लगमा फेरि हजुरहरूलाई भेट्न पाऊँ। सो त्यही हो आजको लागि चाहिँ। अब माम खाइन्छ अनि पसल ससल बन्द गरेर निस्किनु गरिन्छ, थकाइ पनि लागिरहेको छ अलिअलि। So okay, that's it for today. आफ्नो धेरै धेरै केयर गर्नु होला, सम्पूर्णलाई धेरै धेरै माया। मेरो भ्लग हेर्नुहुनेहरू सम्पूर्णलाई हृदयदेखि नै एकदमै धेरै माया कि युट्युबसम्म आएर मेरो भ्लग हेरिदिनुहुन्छ। र न्यू न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला ताकि मेरो भिडियोहरूको नोटिफिकेसन तपाईँहरूमाथि आइरहन्छ। Love you all, bye bye.